बृहस्पतये नमः। ॐ विष्णवे नमः। आज बिहिबारको दिन भगवान बृहस्पति देवले हामी सबैको रक्षा गरून्, कल्याण गरून्, भगवानसँग यही प्रार्थना गर्दछु। नमस्कार, जय श्री हरि। दर्शकवृन्द, स्वागत छ। सदाझैँ म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरू समक्ष आजको दैनिक राशिफल लिएर उपस्थित भइसकेको छु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। दर्शकवृन्द, यदि तपाईहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक, मासिक, वार्षिक राशिफल हेर्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सँगै रहेको घन्टीलाई दबाउन भने नबिर्सनुहोला। दर्शकवृन्द, आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहनेछ। तपाईहरूले पञ्चाङ्ग श्रवण गरेर अनि आफ्नो राशिफल सुन्नुहुन्छ भने अधिक मात्रामा लाभ लिन सक्नुहुनेछ। तपाईहरूको एक लाइकले नै हामीहरूका लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। प्रवेश गरौँ। आज मिति विक्रम सम्वत 2081 साल माघ 10 गते बिहिबार, तदनुसार ईस्वी सन् 2025 जनवरी 23 तारिक, कालयुक्त नाम संवत्सर, श्री सूर्य उत्तरायण शिशिर ऋतु, चान्द्रमान अनुसार माघ कृष्ण पक्ष पोहेलागा नवमी तिथि दिउँसो 3:34 सम्म, विशाखा नक्षत्र राति 3:37 सम्म, गण्डयोग राति 4:06 सम्म, गरकर्ण दिउँसो 3:34 सम्म, त्यसपछि वाणिज्यकरण राति 4:28 सम्म रहनेछ। आजको ग्रह गोचर आज तुला राशिमा चन्द्रमा, आज मकर राशिमा सूर्य, वृषमा बृहस्पति, आनन्दादि योगमा प्रवर्ध योग, चन्द्रमा दिशा पश्चिम, चन्द्रमा रङ सेतो, वार्सुल दक्षिण, योगिनी दिशा पूर्व रहनेछ। आज जन्मिने बच्चाहरूको राशि तुला राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशिको बारेमा थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। तपाईहरूको जन्मराशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:56 हुनेछ भने सूर्यास्त साँझ 5:36 हुनेछ। व्रत चाड पर्वहरूमा कुनै शुभ साइज जोडेको दिन छैन। आजको अशुभ समयको चर्चा गरौँ। आज राहुकाल दिउँसो 1:35 देखि दिउँसो 2:55 सम्म दक्षिण दिशामा हुनेछ। यमघण्ट बिहान 6:54 देखि बिहान 8:14 सम्म हुनेछ। यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको सुरुवात नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अत्यावश्यक खण्डमा थोरै तिलको परिकार आज शुद्ध दही खाएर सुरु गर्दा शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। आज चरबार बेला बिहान 10:54 देखि दिउँसो 12:15 सम्म रहनेछ। लाभ बार बेला दिउँसो 12:15 देखि दिउँसो 1:35 सम्म रहनेछ। शुभ बार बेला दिउँसो 4:15 देखि साँझ 5:36 सम्म रहनेछ। यात्रा गर्दै हुनुहुन्छ भने दक्षिण पश्चिम दिशाको यात्रा शुभ रहनेछ। दर्शकवृन्द, यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्योदय फरक पर्ने हुँदा विशेष कार्य गर्दा योग्य ज्योतिषको सरसल्लाह लिनु राम्रो हुनेछ।
एरिज मेष राशि,
मेष राशि हुने महानुभावहरूका लागि आज चन्द्रगोचरीय प्रभाव हेर्दै गर्दाखेरि तपाईको काम कार्य व्यावसायिक क्षेत्रमा केही न केही सहजतापन अनुभूति गर्न सक्ने दिन रहेको छ र आशा गरे केही सकारात्मक प्रतिफल प्राप्त गर्न सक्ने दिन रहनेछ भने ग्रह गोचरले तपाईलाई प्रगतिमूलक कार्यपथमा अग्रसर गराउन सक्ने दिन पनि देखिएको छ। आज महत्त्वपूर्ण उपलब्धिहरू हात पार्न सक्ने दिन हो। आफ्नो काम कार्य जिम्मेवारीहरूलाई पूरा गर्दै अतिरिक्त गतिविधिहरूको क्षेत्रमा पनि सामेल भएर बढ्न सक्ने दिन देखिएको छ भने आफन्त बन्धुबान्धवहरूबाट तपाईले विशेष साथ सहयोग प्राप्त गर्न सक्नुहुनेछ। कार्य वातावरणमा पनि सहज महसुस गर्न सकिने दिन हो भने दैनिकी आर्थिक आर्जनको क्षेत्र सकारात्मक रहनेछ।
मूल्य बढ्ने वस्तुहरू खरिद बिक्री पक्ष गर्नका लागि दिन राम्रो हो भने आजको दिन आफन्त परिवार बीच जमघट गर्ने अवसर केही योजना बनाउन सक्ने दिन पनि हो। प्रेम सम्बन्धमा आफ्नो प्रेमीको भावनालाई बुझेर बढ्न सकिनेछ भने आज रमाइलो कुराहरूमा सामेल भएर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि अतिरिक्त क्रियाकलाप, मनोरञ्जन आदिको क्षेत्रमा पनि सरिक भएर बढ्न सकिनेछ। शुभ अङ्क 7, शुभ रङ सुनौलो, शुभ दिशा पश्चिम। ओम गृहलक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
टरस वृष राशि,
वृष राशि हुने महानुभावहरूका लागि तपाईँ पेसागत क्षेत्रमा हुनुहुन्छ भने तपाईँका लागि दिन आज सकारात्मक रहनेछ भने आज साहसीमूलक काम कार्यहरूलाई सम्पादन गर्ने अवसर जुट्नेछ। काम कार्यलाई लिएर थप योजना परियोजनाहरू पनि बन्न सक्ने दिन हो। तपाईँको मेहनत र ग्रह गोचरले आज उपलब्धिको स्रोत फेला पार्न सक्ने दिन देखिएको छ। दिगो काम कार्यको क्षेत्रमा अग्रसर भएर बढ्ने अवसर जुट्न सक्ने दिन हो भने आज विदेशमा रहेर काम गर्नेहरूका लागि पनि दिनचर्या सकारात्मक रूपमा नै व्यतीत हुनेछ। थोरै आफैमा व्यस्ततापन चाहिँ बढ्न सक्ने समय पनि रहेको छ। सामाजिक कार्यक्षेत्रमा मान प्रतिष्ठा बढ्न सक्ने दिन रहनेछ भने व्यवसाय वर्गहरूका लागि लगानीले उचित प्रतिफल दिलाउन सक्नेछ। आर्थिक क्षेत्रलाई मजबुत बनाउँदै बढ्न सक्ने दिन हो भने आज धार्मिक सामाजिक कार्यक्षेत्रमा संलग्न भएर बढ्ने अवसर पनि जुट्नेछ। परिवार आफन्तबीच सम्बन्धको पक्षमा आफ्नै प्रयत्नले सुधार ल्याउन सक्ने दिन हो। प्रेम सम्बन्धलाई सुमधुर बनाउँदै बढ्न सकिनेछ भने गृहिणी वर्गहरूका लागि थोरै व्यस्तता बढ्नेछ। आज अध्ययनप्रतिको लगाव पनि बढ्न सक्ने दिन हो। साँझको समयपछि आफ्नो स्वास्थ्यका कुराहरूमा थोरै सजग रहनुहोला। शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण। ओम शिवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
जेमिनाई मिथुन राशि,
मिथुन राशि हुने महानुभावहरूका लागि भने आजको दिन आफ्नो व्यक्तिगत जीवनमा आइपरेका कुनै पनि चुनौतीपूर्ण वा अप्ठ्यारा परिस्थितिहरूलाई केही सहज बनाउँदै बढ्न सकिने दिन रहेको छ। तर मन भने चञ्चल अस्थिर रहन सक्ने दिन पनि हो भने प्रतीक्षा गरे अनुसार प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने समय रहेको छ। आज अवसरको सही पहिचान गरेर बढ्ने कोसिस गर्नुहोला। थोरै बोलीमा संयमतापन अपनाउनु पर्ने समय छ। बोलीको कारणले कतै दुःख पाउनु पर्ने अवस्था पनि नआउला चाहिँ भन्न सकिन्न। आजको दिन विशेष काम कार्यको क्षेत्रमा तपाईँ बढी मेहनत खर्चिएर बढ्नुहुन्छ भने मेहनत कतै खेर नजान सक्ने समय छ। बल बुद्धिको सही सदुपयोग गर्दै बढ्ने कोसिस गर्नुहोला। प्रतिस्पर्धीहरू आइलाग्न सक्नेछन्, डटेर सामना गर्दै बढ्नुपर्ने समय पनि रहेको छ भने आज परिवार आफन्तले दिएको सरसल्लाह सुझाव तपाईँका लागि सकारात्मक बनिदिनेछ। प्रेम सम्बन्धमा पनि एकअर्का बीचको भावनामा सुधार ल्याउने प्रयत्न गर्नुहोला। विद्यार्थी वर्गहरूका लागि समय सामान्य रहनेछ। अध्ययनप्रतिको झुकाव बढाउनु पर्ने समय छ, तर कुनै पनि कुरामा धेरै चिन्ता तनाव नलिनुहोला। योगा व्यायाम गर्दै बढ्नु आवश्यक पनि देखिएको छ। समग्रमा दिन मध्यम राम्रो। शुभ अङ्क 5, शुभ रङ सुन्तले, शुभ दिशा पूर्व। ओम महालक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
क्यान्सर कर्कट राशि,
कर्कट राशि हुने महानुभावहरूका लागि भने आज आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा आफ्नै प्रयत्नले काम कार्य जिम्मेवारीहरूलाई अगाडि बढाउन सक्ने दिन हो। अरूले साथ दिन्छन् र मेरा जिम्मेवारीहरू पुरा होलान् भनेर अरूको भरमा कार्यहरू नछोड्दा राम्रो हुनेछ र धेरै प्रतिफलका लागि थोरै धैर्य भएर बढ्ने कोसिस गर्नुहोला। आज नयाँ काम कार्यको क्षेत्रमा अगाडि बढ्दै हुनुहुन्छ भने शुभ अशुभ समयलाई पनि ख्याल गरेर बढ्नुपर्ने समय देखिएको छ। धार्मिक कार्यहरूमा आस्था जगाउनु राम्रो हुनेछ भने आफैमा बेसुरे व्यवहारले गर्दाखेरि कार्य जिम्मेवारीहरूमा कतै पछि पर्न सकिन्छ कि भन्ने दिन रहेको छ। ती कुराहरूमा सतर्कता अपनाउनु राम्रो हुनेछ। व्यवसायी वर्गहरूले मध्यम आर्जन गर्दै बढ्न सक्ने दिन रहेको छ, तर नयाँ ठूलो क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने थोरै ध्यान दिएर बढ्नु आवश्यक पनि रहेको छ, किनभने कुनै पनि कारोबारमा अरूले झुक्क्याउन सक्ने दिन रहेको छ। परिवार, घर, गृहस्थ जीवनमा विशेष जिम्मेवारीहरूलाई पूर्ण गर्नुपर्ने अवस्था नआउला भन्न सकिन्न। प्रेमीको साथ सहयोगले दिनचर्यालाई केही सुखद चाहिँ बनाउन सकिनेछ भने विद्यार्थी वर्गहरूका लागि मेहनत अनुसार प्रतिफल सामान्य मात्रामा प्राप्त गर्न सक्ने दिन रहेको छ। आफ्नो स्वास्थ्य र पारिवारिक चिन्ता बढ्न सक्ने दिन हो। शुभ अङ्क 4, शुभ रङ सिन्दुरे, शुभ दिशा उत्तर। ओम रिद्धि सिद्धै नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि भने आज आँटेका काम कार्यमा सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। नोकरीजन्य काम कार्यको क्षेत्रमा हुनेहरूका लागि विशेष जिम्मेवारीहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन पनि हो। आज ग्रह गोचरले पूर्ण साथ दिने भन्दा पनि तपाईँको व्यक्तिगत योजना र सकारात्मक योजनामा केही सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। हुन त ग्रह गोचरले पनि तपाईँलाई साथ दिन सक्ने समय रहेको छ। अपुरा अधुरा जिम्मेवारीहरूलाई पूर्ण गर्दै बढ्न सक्ने दिन हो। आफ्ना साथीभाइ सहकर्मीहरूबाट पनि राम्रै साथ सहयोग प्राप्त गर्न सक्ने दिन देखिएको छ भने तपाईँ मेहनत खर्चेर बढ्नेहरूका लागि छोटो समयमा नै तपाईँले उचित प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ र नयाँ अवसरहरूबाट पनि लाभ उठाउँदै बढ्न सक्ने दिन रहनेछ। व्यवसायी वर्गहरूका लागि यदि राम्रो क्षेत्रमा लगानी गर्नुहुन्छ भने दीर्घकालीन फाइदा पनि पुग्न सक्ने समय रहेको छ। आज महत्त्वपूर्ण व्यक्तिहरूसँग भेटघाट गर्ने अवसर पनि प्राप्त गर्न सक्ने दिन हो। केही आर्थिक कारोबार जस्ता कुराहरूलाई पनि मिलाउँदै बढ्न सक्ने समय रहेको छ। इष्टमित्र सबैजनहरूबाट साथ सहयोग प्राप्त गर्न सक्ने दिन हो भने तपाईँको स्वास्थ्यले पनि तपाईँलाई साथ दिनेछ र पढाइको क्षेत्रमा अनुकूल परिवर्तन आउन सक्नेछ। शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम गणेशाय नमः यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्, शुभ बन्न।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँका महत्त्वपूर्ण जिम्मेवारीहरूलाई पूरा गर्नका लागि थोरै चुनौती, थोरै कठिनाई तपाईँले महसुस गर्न सक्नुहुनेछ। मनमा दोधारपनको स्थिति रहन सक्ने दिन पनि रहेको छ। हुन त केही सामुदायिक काम कार्यको क्षेत्रमा गरेको सहयोगबाट थोरै मान सम्मानको अनुभूति पनि तपाईँले गर्न सक्नुहुनेछ। आफ्नो कार्य व्यावसायिक क्षेत्रमा तपाईँले धेरै बल प्रयोग गर्ने भन्दा पनि थोरै सृजनात्मक रूपमा अगाडि बढ्दा नै धेरैभन्दा धेरै सफलता प्राप्त गर्न सक्ने समय रहेको छ। आज नयाँ सोच, नयाँ जोसका साथ दिनको सुरुवात गरेर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। विवादित कुराहरूमा फस्ने कार्य चाहिँ नगर्नुहोला। झै झगडा जस्ता कुराहरूबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ भने तपाईँको मेहनतको प्रतिफलसम्म प्राप्त गर्न सक्ने समय हो। तर सोच विचार नगरिकन हतारिएर कुनै क्षेत्रमा अगाडि बढ्नुहुन्छ भने त्यसको परिणाम केही नराम्रो पनि आउन सक्नेछ। व्यवसायी वर्गहरूका लागि भने विशेष खर्चबाट चाहिँ जोगिएर बढ्नुहोला। सामान्य दैनिकी खरिद बिक्री पक्ष भने सकारात्मक नै रहन सक्ने दिन रहेको छ। तर मनमा कतै कतै डर त्रासको अनुभूति गर्न सक्ने दिन पनि रहेको छ। परिवार, कुल कुटुम्बको भावना बुझेर बढ्ने कोसिस गर्नुहोला। प्रेम सम्बन्धको पक्ष सामान्य देखिएको छ। स्वास्थ्यमा पनि थोरै सतर्क रहनुपर्नेछ। शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष पहिले गरेको काम कार्यको क्षेत्रबाट सफलता प्राप्त गर्न सक्ने दिन हो र नयाँ विशेष महत्त्वपूर्ण अवसरहरूको सूचना तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। ग्रह गोचरले साथ दिने हुँदाखेरि लक्ष्य अनुसार समयमै आफ्ना काम कार्य जिम्मेवारीहरूलाई पनि पूरा गर्दै बढ्न सक्ने दिन देखिएको छ। आध्यात्मिक क्षेत्रमा पनि मन जान सक्ने दिन हो भने आज वैदेशिक क्षेत्रमा रहेर काम गर्नेहरूका लागि पनि सफलता प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायको क्षेत्रमा पनि तपाईँले केही धन आर्जन गर्दै बढ्न सक्ने दिन देखिएको छ भने कुनै अधुरो रहेको सट्टापट्टाको कारोबारका कुरालाई पनि मिलाउँदै बढ्न सक्नुहुनेछ। आज तपाईँको मेहनतले आर्थिक आर्जनको क्षेत्रलाई केही सुधार गर्दै बढ्न सक्ने दिन पनि रहेको छ। लगानीकर्ताहरूका लागि पनि दिन राम्रो हो। सोचेर बुझेर लगानी गर्दा दीर्घकालीन पनि पुग्न सक्ने समय रहेको छ। कुनै रमाइलो क्षेत्रमा पनि सहभागिता जनाएर बढ्न सक्ने दिन पनि बन्दिनेछ भने प्रेम र दाम्पत्य सम्बन्धबाट तपाईले साथ सहयोग प्राप्त गर्न सक्ने, आफ्नो सम्बन्धलाई सुमधुर बनाउने कोसिस पनि गर्नुहोला। अध्ययनप्रतिको लगाव बढ्न सक्ने समय रहेको छ भने आज अतिरिक्त क्रियाकलाप आदिको क्षेत्रमा पनि सहभागिता जनाउन सक्नेछ। शुभ अङ्क 1, शुभ रङ सिन्दुरे, शुभ दिशा पूर्व। ओम हम हनुमते नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि भने आज तपाईको ग्रह गोचर भाग्यले त्यति राम्रो साथ दिएको छैन। वैदेशिक काम कार्यहरू कतै अधुरै पनि रहन सक्नेछन्, ती कुराहरूमा विचार पुर्याउनुहोला। आजको दिन विशेष महत्त्वाकांक्षी योजनामा बढ्नुभन्दा पनि तपाईले जसोतसो आफ्नो दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दा मात्र पनि केही न केही खुसी प्राप्त गर्न सक्ने समय देखिएको छ। शत्रु पक्ष हाबी भइदिन सक्नेछन्। अरूलाई छिट्टो विश्वास नगर्नुहोला, किनभने खुट्टा तान्नेहरू चाहिँ नजिकिन सक्ने दिन पनि रहेको छ। आज केही थोरै आर्थिक तनाव पनि बढ्न सक्ने, कारोबारका कुराले तनाव दिन सक्ने समय रहेको छ भने नसोचेको क्षेत्रमा आकस्मिक खर्च पनि बढ्दिन सक्ने समय रहेको छ। काम कार्य व्यावसायिक वातावरणलाई आफ्नो अनुकूल बनाउने कोसिस गर्नुहोला। केही आध्यात्मिक क्षेत्रमा मन लगाउन सक्ने, आध्यात्मिक मार्ग खोजी गर्दै बढ्न सक्ने दिन चाहिँ रहेको छ भने आज व्यवसायी वर्गहरूका लागि नयाँ क्षेत्रमा लगानी गर्नु राम्रो छैन। आफ्ना योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईका लागि राम्रो हुनेछ भने आजको दिन विशेष परिवार आफन्त परिवारबीच सम्बन्धलाई राम्रो बनाउने कोसिस गर्दा राम्रो हुनेछ। विद्यार्थी वर्गहरूले अध्ययनमा निरन्तर मेहनत खर्चिँदै बढ्नुपर्ने दिन हो भने व्यक्तिगत स्वास्थ्यमा पनि ध्यान दिएर बढ्ने कोसिस गर्दा राम्रो। शुभ अङ्क 3, शुभ रङ सुनौलो, शुभ दिशा उत्तर। ओम चित्रगुप्ताय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
सेजिटेरियस धनु राशि,
धनुराशि हुने महानुभावहरूका लागि भने आज भाग्य परिस्थिति कर्मले साथ दिन सक्ने समय देखिएको छ भने दिगो फाइदा हुने क्षेत्रमा तपाईले एक कदम अघि बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको मेहनत र ग्रह गोचरले साथ दिने हुँदाखेरि आम्दानीका स्रोतहरूलाई बढाउन सक्ने दिन पनि रहेको छ। अपुरा जिम्मेवारीहरूलाई तपाईले पूरा गर्दै बढ्न सक्नुहुनेछ भने कुनै सम्पत्ति आदिको कारोबारको क्षेत्रबाट पनि लाभ प्राप्त गर्दै बढ्न सक्ने दिन रहेको छ। आफ्ना व्यक्तिगत कमी कमजोरीहरूलाई पनि सुधार गर्दै बढ्न सक्ने दिन हो, किनभने केही राम्रा व्यक्तिहरूसँगको सङ्गतले आफूलाई परिमार्जन गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने समय पनि रहेको छ। सामाजिक क्षेत्रमा केही सकारात्मक भूमिकामा तपाई रहन सक्ने दिन पनि रहेको छ भने धर्म कर्मप्रति आस्था जगाउन सक्ने दिन रहेको छ। आज लेनदेनका कुराहरूलाई मिलाउँदै बढ्न सक्ने दिन हो। परिवार आफन्त परिवारबीच सम्बन्धको पक्षलाई पनि राम्रो बनाउँदै बढ्न सक्ने दिन पनि रहेको छ भने तपाईको मेहनतले केही आर्थिक क्षेत्रमा महत्त्वपूर्ण सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। परिवारजनहरूबाट विशेष साथ सहयोग प्राप्त हुनेछ। प्रेम र दाम्पत्य सम्बन्धलाई पनि आत्मीयतापन कायम राख्दै अगाडि बढ्नु आवश्यक रहेको छ। आज खुसी लिन र दिन सक्ने दिन हो। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम। ओम सरस्वत्यै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि भने आज कर्मक्षेत्रलाई अझ सकारात्मक बनाउँदै बढ्न सक्ने दिन रहेको छ। ग्रह गोचरलाई तपाईको मेहनतले साथ दिने हुँदाखेरि लक्ष्य सम्पादन गर्दै बढ्न सक्ने दिन पनि रहेको छ भने आज प्रशंसनीय कामहरूलाई सफल बनाउँदै बढ्न सक्ने दिन देखिएको छ। काम कार्य व्यावसायिक सिलसिलामा केही आफ्ना महत्त्वपूर्ण साथीभाइ र अग्रज व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसर तपाईले प्राप्त गर्न सक्ने दिन हो। कार्य सिलसिलामा व्यावसायिक सिलसिलामा यात्रा आदिको योग पनि रहेको छ। आफ्ना पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। मेहनत गरे अनुसार राम्रै प्रतिफल प्राप्त गर्नाले आत्मसन्तुष्टि पनि तपाईले प्राप्त गर्न सक्नुहुनेछ। दिगो काम कार्यको सुरुवात गरेर बढ्न सक्ने दिन हो भने व्यवसायी वर्गहरूले पनि आफ्नो दिनलाई अझ सकारात्मक बनाउन सक्नेछन्। केही कारोबारहरू बढ्न सक्ने समय छ। कारोबारहरूलाई मिलाउँदै भन्नाले लाभांश पनि प्राप्त गर्दै बढ्न सक्ने दिन पनि देखिएको छ भने आज व्यावसायिक विस्तारका लागि दिन सकारात्मक बनिदिनेछ। पारिवारिक साथ सहयोग तपाईलाई मिल्न सक्ने दिन हो भने राजनीति क्षेत्रमा उच्च सक्रियतापन पनि बढ्न सक्नेछ। आज प्रेम सम्बन्धमा निकटपनको अनुभूति गर्दै बढ्न सक्ने दिन हो भने अध्ययनमा जोस जागर कायम रहनेछ। शुभ अङ्क 1, शुभ रङ हरियो, शुभ दिशा दक्षिण। ओम लक्ष्मी नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ
कुम्भ राशि हुने महानुभावहरूका लागि भने आजको दिन विशेष तपाईँले आफ्नो काम कार्य व्यावसायिक क्षेत्रमा धैर्यतापनका साथ अगाडि बढ्ने कोसिस गर्नुहोला। हतारमा कुनै पनि निर्णय वा हतारमा कुनै पनि कामको सुरुवात गरेर नबढ्दा जाति हुनेछ। कुनै महत्त्वपूर्ण कार्य सम्पादन गर्नुपर्नेछ, कुनै शुभ निर्णय लिनुपर्नेछ भने आज अग्रज व्यक्तित्वहरूसँग परामर्श लिएर बढ्दाखेरि तपाईँका लागि राम्रो हुनेछ। तपाईलाई साथ दिने पनि भेटिन सक्ने दिन हो भने केही कुरा काट्ने, खुट्टा तान्नेहरू पनि नजिकिन सक्ने दिन रहेको छ। दिन पूर्ण रूपमा खराब चाहिँ मान्न सकिन्न। आज तपाईको मेहनत र तपाईको बुद्धिको उपयोगले दिनचर्यालाई सकारात्मक पनि बनाउन सक्नेछ। आज लगनशील भएर बढ्नु आवश्यक रहेको छ। ठूलो प्रतिफलका लागि तपाईले धैर्यताका साथ बढ्ने कोसिस गर्नुहोला। अरूको भरमा तपाई नपर्दा जाति हुनेछ। विशेष योजनाहरूलाई गोप्य राखेर बढ्नु नै तपाईका लागि फाइदाजनक बन्दिनेछ भने परिवार आफन्तजनहरूको भावनालाई बुझेर अगाडि बढ्दा राम्रो हुनेछ। तपाईको प्रेमीले साथ दिन सक्ने दिन पनि रहेको छ भने आज आध्यात्मिक चिन्तन मननका साथ तपाई अगाडि बढ्न सक्नुहुनेछ। विद्यार्थी वर्गहरूका लागि नयाँ ज्ञान कला सिक्ने अवसर प्राप्त गर्न सक्ने दिन हो भने स्वास्थ्य पक्ष साँझको समयपछि सकारात्मक बन्दै जानेछ। शुभ अङ्क 9, शुभ रङ घिउ रङ, शुभ दिशा पूर्व। ओम कुलदेवाय नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि भने केही नयाँ नयाँ अवसरका लागि खोजीमा दौडधुप गर्नुपर्ने दिन देखिएको छ भने तपाईले काम कार्य गरेको क्षेत्रमा मध्यम सफलता प्राप्त गर्न सक्ने दिन हो, तर जोस जागरमा कमी आफैमा शारीरिक थकान महसुस गर्न सकिने दिन रहेको छ। त्यसैले आफ्नो स्वास्थ्यमा पनि विचार पुर्याएर बढ्ने कोसिस गर्नु राम्रो हुनेछ। कुनै पनि काम कार्यको लागि धेरै चिन्ता तनाव पनि नलिनुहोला, बरु दैनिकी जिम्मेवारीहरूलाई पूरा गर्ने कोसिस गर्दै बढ्नु नै तपाईका लागि राम्रो हुनेछ। आज काम गरे तापनि आज कामको प्रशंसा पाउने भन्दा पनि कमी कमजोरीहरू तपाईले अनुभूति गर्न सक्ने वा अरूले खोट लगाउन सक्ने दिन पनि रहेको छ। व्यवसायी वर्गहरूका लागि जथाभावी लगानी गर्नु त्यति राम्रो छैन। लगानी गर्नुभन्दा पनि गरेको लगानीको क्षेत्रमा नै तपाईले मेहनत खर्चेर बढ्नु आवश्यक देखिएको छ। आज आर्जनको क्षेत्र सकारात्मक छ, तर खर्च अधिक मात्रामा हुन सक्ने दिन हो। खर्चबाट जोगिएर बढ्नुपर्ने समय रहेको छ भने आजको दिन परिवारजनहरूबाट साथ सहयोग लिएर बढ्ने कोसिस गर्नुहोला। थोरै रिस आवेगलाई आफैले कन्ट्रोल गर्दै बढ्नुपर्ने समय रहेको छ भने परीक्षा प्रतियोगिताका लागि दिन त्यति राम्रो देखिएको छैन। आजको दिन विशेष आफ्नो स्वास्थ्यमा पनि ध्यान दिएर बढ्नुपर्ने समय छ। शुभ अङ्क 8, शुभ रङ हल्का हरियो, शुभ दिशा उत्तर। ओम कालभैरवाय नमः यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्, शुभ बन्न सक्। दर्शकवृन्द, यो त भयो चन्द्रमाको गोचर भेदको आधारमा तयार पारिएको राशिफल। अब हामीले भनेका कतिपय कुराहरू मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयलाई ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने तपाईको दैनिकी जीवनलाई राम्रो बनाउनका लागि अवश्य मद्दत पुग्नेछ। तपाईहरूको दैनिकी जीवन राम्रो बितोस्, आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री हरि, जय श्री कृष्ण।